साथीहरू, आज चाहिँ हाम्रो भाइ आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ रोटी पकाउँदा पकाउँदै भाइ चाहिँ आइपुग्यो भनेर फोन आयो। स्वागत छ लाउरेहरूलाई हाम्रो घरमा। हामी चाहिँ तल यो देखेको घरदेखि पल्लो घर छ हाम्रो साइला दाईको घर, अनि त्यहाँ जाँदैछौँ साइला दाईलाई भेट्नलाई। साइला दाई अलि बिरामी हुनुहुन्छ। हामी चाहिँ सबै आज शिवरात्रि मनाउँदैछौँ भेला भएर। शिवरात्रिमा पाहाडतिर चाहिँ भाङको लड्डु यस्तो यस्तो हुन्छ नि, कोदो कुट्ने मुङ्ग्रो चाहिँ यस्तो हुन्छ हाम्रोतिर चाहिँ। हाम्रो भाइले विदेशबाट ल्याउनु भएको साथीहरूले चाहिँ के के भन्छ। विदेशबाट ल्याएको 50 इन्चे भाइले यहाँ टिभी हेर्दैछौँ हामी चाहिँ पुरै। आफ्नो भिडियो हेर्दा कस्तो लाग्दैछ बाबा? आज चाहिँ बाँसको घाँस लाने भनेर आएको छौँ लीला र म चाहिँ। बारी पनि पुगै हाम्रो चाहिँ यो घरतिर लागेको। अब हामी बाँसको घाँस बोकेर अहिले। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि साथीहरू, अहिले चाहिँ म यहाँ खाना पकाउँदैछु। अनि खाना खाइसकेपछि चाहिँ हिजो भाइ पनि आउनु भएको छ। अनि तल हाम्रो साइला दाई बिरामी हुनुहुन्छ, जेठाजु दाई, अनि उहाँलाई भेट्नु जाने भनेर खानासाना पकाएर चाहिँ खाएर जानु पर्ला भनेर खाना पकाउँदैछु म चाहिँ। साथीहरू, आज चाहिँ हाम्रो भाइ आउँदै हुनुहुन्छ। उता दुबईमा हुनुहुन्थ्यो, अनि काठमाडौँमा आएको चाहिँ अस्ति कति 27 गते नै काठमाडौँमा चाहिँ झर्नुभएको। तर यता चाहिँ अब अस्ति गाडी पल्टेको थियो नि त, एक्सिडेन्ट उयो दुर्घटना भएको थियो त्यो पर कहाँ हो मन्थलदेखि अलिक परतिर कोसीमा पुरै गाडी झरेको थियो। अनि त्यहाँ त्यही गाडी लडेको कारणले यताबाट पनि गाडी उता छिर्नु दिएको थिएन, उताको गाडी पनि यता छिर्नु दिएको थिएन अरे। अनि काठमाडौँमै बस्नुभयो, कति 5-6 दिन भयो होला काठमाडौँमा आएर बस्नुभएको। अनि आज चाहिँ आउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ माथिपट्टिको किचनमा छु, मम्मी चाहिँ मुनि घरभित्र हुनुहुन्छ। अनि रोटी के के पकाउँदै हुनुहुन्छ मम्मीले चाहिँ, यहाँ मुनि हेर्न जान्छु। ए धुवाँ धुवाँ, लो विदेशबाट आएको छोराको लागि मम्मीले चाहिँ रोटी पकाउँदै हुनुहुन्छ यहाँ।
अर्ग्यानिक रोटी विदेशबाट भर्खर आएको भनेर म यहाँ रोटी पोलेर आएको भनेर पोल्दैछु, आइपुग्नै आँटेको छ।
गाउँले रोटी है यो चाहिँ,
गाउँले रोटी,
तर जेरी जस्तो फन न यो सेलरोटी भन्नु कि यसलाई के रोटी भन्नु, फापरे रोटी हो, फापरको रोटी।
फापरको अर्ग्यानिक रोटी हो,
अनि यहाँ फापरको रोटी चाहिँ यसरी पकाउँदै हुनुहुन्छ छोराको लागि। छोरा आउँदै हुनुहुन्छ विदेशबाट। अनि अब भाइ आइपुग्ने बेला हुन लाग्यो, अनि भाइको लागि रोटी। अब यो रोटी लगाउँदा चाहिँ गिलो गिलो बनाएर ए जेरी चाहिँ फनान घुमाउनु पर्दो रहेछ। यो चाहिँ फापरको रोटी, मिठे फापर, मिठे कि तिते हो,
मिठो।
मिठे फापरको रोटी यो चाहिँ। हामी चाहिँ यहाँ रोटी पकाउँदा पकाउँदै भाइ चाहिँ आइपुग्यो भनेर फोन आयो। अनि म चाहिँ यहाँबाट हेर्न जानु पऱ्यो। हाम्रो उयो चाहिँ यहाँ हो, अनि उपर गाडी रोकेर भाइहरू चाहिँ आइसक्नु भएछ यहाँनिर। हाम्रो रोड चाहिँ यहाँ छ, अनि घर चाहिँ यहाँ नजिकै छ। अनि यहाँनिर भाइहरू चाहिँ आएर पनि निस्किसक्नु भएछ। अनि सामान लिनु विक्रम पनि गयो।
कानै सुन्दैन यिनीहरू।
ल ए सामान लिएर आइपुग्नु भयो लाउरेहरू। स्वागत छ लाउरेहरूलाई हाम्रो घरमा। यहाँ भाइ आइपुग्नु भयो। खै दिनु, म नि बोकिदिन्छु। मम्मी आउनु न,
कहाँ यहाँबाट बाटो बनाउने अब तपाईँ?
अब रोड त्यहाँ हुँदैछ, बाटो त्यही त हो नि। यहाँबाट
कताबाट माथि?
नबनाए पनि बाटो त रहेछ है।
रोडले त्यहाँबाट हो। अब यहाँ सिँढी बनाउँछु, माथि छोटछोटी
कोसेली खाँदै खाँदै हामी अब लागि ओह्रालै ओह्रालो तल साइला दाईकोसम्म।
ओह्रालो रङ्गुना ब्लक, रङ्गुना ब्लकले
अब फेरि आयो है।
बाबालाई अगाडि लाउँ भनेको मोबाइल देखेको पछाडि बस्नुहुन्छ।
बाबा त मोबाइल त्यो के भन्छ नि, फोबिया रोग।
छोटे साइलो किन खोज्दैछ?
त्यो किन मोबाइल देखेपछि फोबिया रोग
कस्तो राम्रो घरमै फुल फुलेछ त, गुराँसको फुल।
ए हुन्छ नि। यहाँ त म त
हामी चाहिँ तल यो देखेको घरदेखि पल्लो घर छ हाम्रो साइला दाईको घर, अनि त्यहाँ जाँदैछौँ साइला दाईलाई भेट्नलाई। यहाँ अगाडि सिके सर, अनि हामी दाई हुनुहुन्छ, अनि भाइ, अनि बाबा, अनि मम्मी चाहिँ माथि रोकिनु भयो।
सोर पावर भएको गाडीको
मम्मी पनि आउँदै हुनुहुन्छ। हामी सबैजना दाईलाई यसो अलिक बिरामी हुनुहुन्छ अनि बोलाइराखौँ भनेर जाँदैछौँ।
एउटा वर अहिले आन्टीसँग मैले एउटा घर बनाउने दिन्थेँ आफूलाई।
यो चाहिँ हाम्रो साइली म्याडमको घर, कस्तो राम्रो गुराँस फुलेछ घर छेउमा। बाटो चाहिँ यस्तो भिरालो छ, ठर्रै। यहाँ पनि रहेछ एक बुट्टु गुराँस। यहाँनिर
कहाँ काट्नु?
पहिरोले लग्यो नि दाईहरूको घरमाथिको गुराँस त यहाँ चाहिँ रहेछ।
हाम्रो घरमा गुराँस होला है।
स्टोरीमा हालेको त बन्डाराकै हो, युट्युबमा हालेको त हाम्रो घरकै हो। यो चाहिँ हाम्रो साइली म्याडमको घर। अनि यहाँनिर गुराँस फुलेछ कस्तो राम्रो, घर घरमा गुराँस फुल्छ यसरी, कस्तो राम्रो छ हौ। अन्त चाहिँ घरको वरिपरि गुराँसहरू फुलेको, फुलहरू फुलेको एकदम मनपर्छ। यहाँ बस्दै पनि रहेछ। अब म कताबाट झर्नु, यता आएँ फुलको भिडियो बनाउनलाई। अनि हाम्रो चाहिँ हिजो भाइ आउनुभएको, त्यही भएर यहाँ दाइलाई पनि भेट्न जाने भन्नुभयो भाइ। अनि हामी पनि ल भाइ सँगसँगै जाउँ भेट्न भनेर भेट्नलाई आएको। दाइलाई बोलाइराख्नु पर्यो भनेर अब म पनि भोलि पर्सितिर त उता खोटाङतिर जान्छु होला, अनि जानुभन्दा अगाडि दाइलाई भेटिराख्नु पर्यो भनेर हिँडेको। बाटो चाहिँ यस्तो छ, भिरालो जग्गा।
त्यो साइडकोले बिदा लिएर त्यतै हिँड्छन्।
उहाँ चाहिँ हाम्रो दाइ साइला दाइ अलि बिरामी हुनुहुन्छ,
अरूको त जिम्मेवारी नै हो। तर अहिले त सजिलो छ। उहिले त
अनि उहाँ चाहिँ हाम्रो ज्वाइँ,
रातारात लाइन लागेर हिँड्नु पर्थ्यो, अब त गाडीमा हर
अनि उहाँ चाहिँ दाइ
आन्टीको सुरु भइसक्यो हजुर ब्लग,
हुँदैछ। मेरो ब्लग त
सबैले हेर्ने भयो अब फेरि।
रघुना ब्लक
मेरो ब्लग यसरी आउँछ नि। हाम्रो साइला दाईको घर चाहिँ हो। अनि हामी चाहिँ साइला दाईको घरबाट यता फर्केको, अब फेरि यता साइला छोराकोमा आइपुग्यो वल्लो घर। यो यता चाहिँ साइला दाई, यता चाहिँ फेरि साइला छोरा, भतिजे छोरा। यहाँ चाहिँ मलाई के भिडियो बनाउनु मन लाग्यो भने यस्तो फुल कस्तो राम्रो राम्रो फुल देखेर चाहिँ भिडियो बनाउनु मन लाग्यो। यसरी अनि त्यत्रो यस्तो के के त्यो बट्टातिर पनि यसरी फुल नातिनीहरूले यसरी फुल रोपेर सजाउनु भएको छ। अनि कस्तो राम्रो राम्रो।
भाइ त पर्ने हो नि,
अनि उता हामी चाहिँ सबै आज शिवरात्रि मनाउँदैछौँ भेला भएर।
भाइ त हो होइन।
यस्तो फुल थरी थरी फुल रहेछ यहाँ।
बुढाले
यो चाहिँ पछि फुल्दा राम्रो फुल्छ। यतातिर पनि छ,
यो
अनि फेरि यतातिर पनि छ, माथितिर पनि।
बाउ के गरे?
पेप्सीको बदलतिर कलर लगाएर ओ माथि भित्तातिर पनि छ। त्यो मजाले रोपेको छन् नै यहाँ चाहिँ फुलले सजाएर घरलाई। आज शिवरात्रि मनाउँदैछौँ भन्ने नि सबैले। शिवरात्रिमा पहाडतिर चाहिँ भाङ्गो लड्डु यस्तो यस्तो हुन्छ नि,
27-28 तिर
यो सबै भाङ्गो लड्डु भनेर के भन्ने, कुखुराको अन्डा।
नि
बोको माथि यो त्यसमा बडाको काम छैन।
आज भाङको लड्डु खानुपर्ने, यस्तो कुखुराको लड्डु खुवाइ पर्यो सबै घरमा, के गर्नु।
भाँगो ल कान्छ हिँड ल माथि घर पुरा के हाँसेर
नकाट्नु।
यो पहिला खोला खोलामा बनाउँथे, अब अहिले चाहिँ साउदाले यो घरमै बनाउनु लाग्यो।
घरमै बनाए।
यो घरमै बनाएको यो चाहिँ निकै राम्रो महँगो काठ हो नि त, यो अमूल्य काठ हो क्या यो।
हजुर, अमूल्य काठ बाजेकै पालामा रहेछ क्या यहाँ।
यसको नाम चाहिँ दार भन्छ। हजुर हजुर, यो बाजेकै पालादेखिको हो। तर यसलाई अब प्रयोगमा ल्याउनको लागि चाहिँ मैले यो अर्कै मोडल बनाउन खोजेको हो जोइसा।
मोडिफाई बनाउनु लाग्नु भएको हो।
हजुर, यसमा मनी प्लान्टहरू, बोट बिरुवाहरू रोप्यो भने यो काठ चाहिँ धुलैले पनि खाँदैन। यो धेरै साह्रो छ जोइसा। यो जुगल बनाए जस्तै हो क्या यो पनि एउटा।
अनि तपाईँले चाहिँ के रोप्नु लाग्नुभयो त यसमा?
यसमा अब फुल, अब यो राम्रो खालको चाहिँ एक किसिमको फुल रोप्ने चाहिँ मेरो आइडिया गरेको छु। यसमा अब यसलाई पनि अब प्रयोगमा
उतापट्टि हेर्दै पो बोल्नुपर्छ, बोल्ने मान्छे त उता।
ल्याउनको लागि चाहिँ
घरमा त फुलै फुल्छ त, पेप्सीको बोतलतिर पनि फुलै फुल्छ। पेप्सीको बोतलमा मात्र नभएर यो मही पार्ने ठेकीमा पनि फुलै रोप्नुहुन्छ अरे।
हो। ल ल त अङ्कल,
ल
अब काकाको पालो है ल।
ल।
काकाले फेरि सुरु लो बाउ छोराले
हो, दुईतिरै हुन्छ है अङ्कल, तर
अघि एकैछिन हाँकेको होइन।
बल्छी चाहिने रहेछ है काका। अङ्कल दुईतिरै कति साह्रो छ त होइन?
दार हो कि पहेँलो हो साइला?
हजुर, त्यो दार हो, दार पहेँलै भए त यो एकैछिन हुन्छ नि।
दार हो कि पहेँलो?
के भन्छ यसलाई कोदो कुट्नेलाई?
ग्यार्मी चलाएर।
ए ग्यार्मी भन्छ अरे। यस्तो हुन्छ हाम्रो तिरको चाहिँ कोदो कुट्ने, यता चाहिँ ग्यार्मी भन्छ अरे, मलाई थाहा भएन यसको नाम चाहिँ के हो, सुनार भाषाबाट चाहिँ ग्यार्मी भन्छ अरे। अनि यो चाहिँ के भन्छ, हलोमा लाउने, नामै आएन हौ मलाई। हो त्यसको उसमा जोडेको हुन्छ यो लट्ठी चाहिँ, यो औँला जस्तो माथिको घुम्ने लट्ठी चाहिँ। अनि यसरी ए हरिस भन्छ, हरिसमा यसरी उसको लट्ठीहरू जोडेर यसरी घुमाएर कुट्नु पर्दो रहेछ। हाम्रो भाइले विदेशबाट ल्याउनु भएको साथीहरू, यो चाहिँ यो खजुर हो, हामीले चाहिँ हिजोदेखि नै खोलेर खाइरहेछौँ। अनि यो के हो, के भन्छ यसलाई, ए यही बेला नाम पनि आउँदैन। अनि काजु, यस्तो चक्लेट, यहाँ पनि छ अर्को खालको चक्लेट, हामीले चाहिँ खोल्दै हिजोदेखि खाएको खाएकै छौँ। अनि यो चाहिँ ओखरको दिउल, यस्तो ठुलो ठुलो छ यस्तो। अनि यो चाहिँ के भन्छ यसलाई, पिस्ता कि के भन्छ। टिभी हेर्दैछौँ हामी चाहिँ पुरै, मेरो तिहारको भिडियो हेर्दैछौँ। अनि यता बाबा मम्मी भाइ हामी सबै परिवार पुरै 50 इन्च टिभी हेर्दैछौँ। घरैमा हाम्रो फिल्म हल
अघि चाहिँ हामीलाई बहिनीले लगाइदिनु भएको, अहिले चाहिँ अब फेरि फुपूले बाबा र मम्मीलाई पालो पालो छ यहाँ।
यहाँ टिभी हेर्दै बस्दै, मेरै भिडियो हेर्दै
के भयो बाबा? ल ल यहाँ भिडियोमा आयो है, अलि अरिएर बस्नु।
तिहारको भिडियो हेर्दै बस्दैछौँ है अहिले चाहिँ हामी। आयो डान्स, अब तिहार बेलाको डान्स हाम्रो। अहिले यहाँ बाबाले आफू नाचेको हेर्दै हुनुहुन्छ यहाँ बसेर, मम्मीले पनि यहाँबाट हेर्दै हुनुहुन्छ कस्तो नाचेँ म भनेर। यहाँ टिभीमा लगाइदिएछौँ। ओ बल्ल सुरु भयो बाबाको डान्स। आफ्नो भिडियो हेर्दा कस्तो लाग्दैछ बाबा? कस्तो नाचे जस्तो लाग्दैछ?
फरमाइस झर्ला यो डान्सले। खै बोल्नै हुन्न, के गर्नु, गाह्रो छ बाबालाई बोलाउनु पनि। आज चाहिँ बाँसको घाँस लाने भनेर आएको छौँ लीला र म चाहिँ। यसरी यो घाँसको दुःख भयो यसपालि। अनि बाँस बिहान ढाल्नु लगाएको विक्रमलाई, अनि यहाँ ढालिराखेको छ, सुकी पनि सकेछ घाँसै। अनि हामी चाहिँ यसरी लीला र म चाहिँ यो घाँस बटुल्नु आएको छौँ। यता लीला अनि यता काट्छु म, यो काट्ने भनेर तानेर राखेको छु, पुरै खुकुरी बोकेर आएको छु। अनि यहाँ छ नाम्लो पन्जा, एउटा हातको पन्जा त्यहाँ छ, एउटा चाहिँ यहाँ लगाइसकेँ। अब जङ्गल पनि सुकिसक्यो, सुक्खा भइसक्यो, अनि के घाँस नै दिने भयो। यसरी बाँसहरू यस्तो घुर्मिसोहरू घाँस चाहिँ यस्तै छ अहिले चाहिँ हाम्रोतिर। बारी पनि पुगै हाम्रो चाहिँ, यो चाहिँ मेरो बारी, यो त हाम्रो लीलाकी बारी, अनि यो मेरो हो। यहाँको बाँस काटेको अझै माथि माथि टन्नै छ, त्यो भोलितिर होला। घरतिर लागेको अब हामी बाँसको घाँस बोकेर, लीला अगाडि अगाडि अनि म छु यता पछाडि। आइ मलाई चाहिँ अप्ठ्यारो भयो। साथीहरू हामी चाहिँ घाँस लिएर पनि यहाँ आइपुगिसक्यौँ। यो चाहिँ मेरो बारी, अनि यहाँ भैँसी छ, अनि भैँसीको लागि मैले चाहिँ ल्याएँ। अनि यो पर लीला हुनुहुन्छ, लीलाले चाहिँ गाई गोरुको लागि। अनि आज चाहिँ हाम्रो दिन यसरी नै बित्यो भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो हेरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला। भिडियो चाहिँ एकदम छोटो हुन्छ, अब के गर्नु, काम पनि गर्नै पर्यो, भिडियो पनि बनाउनै पर्यो। लामो भिडियो ल्याउन चाहिँ सकिनँ, छोटो छोटो भिडियो आउँछ। मेरो भिडियो चाहिँ पुरै हेरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ ह्याप्पी शिवरात्रि भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।